आगो त झोलुङ्गो हल्लाउँछे। हो कि होइन आमालाई हेर्नुहोस् त। ए भरे त बुहारी आउँछे, आगो त झोलुङ्गो हल्लाउँछे, पोत्नु पर्यो अर्काको दैलो, कलकलाउँदी छोरीको हात मैलो। हो कि होइन आमा? ए छोरी पाउँदा कोखीमा घाउ पर्यो, छोरी पाउँदा कोखीमा घाउ पर्यो, आखिरीमा मोरालाई दाउ पर्यो। ल हेर्नुहोस् कति रमाइलो क्या। ए धान कुटेर निपन्नी नाङ्लामा छोरा बुहारी बाँधिए साङ्ला सबै। ल हेर्नुहोस् यहाँ पनि रमाइलो छ। एकपल्ट जोरदार ताली बजाउनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। ए वर्षै पछि तिज आउँछ हुन्छ सधैँ झगडा। ताली बजाउनुहोस् न ए ठुली भाउजू कि आमा। ए वर्षै पछि तिज आउँछ हुन्छ सधैँ झगडा, अभागीका दुईटी स्वास्नी दुईटै तगडा। ल हेर्नुहोस् यस्तो तिजको गीत गाइदिन्छु क्या म त। ए स्वर्ग जस्तै घर बिगार्यौ मलाई सौता हालेर, स्वर्ग जस्तो घर बिगार्यौ मलाई सौता हालेर, घर भत्कायौ जान्छु माइत बस टालेर। जेठी बुढीले ल हेर्नुहोस् है। ए जेठीसँग बोल्यो भने कान्छी त्यसै झर्किन्छे, जेठीसँग बोल्यो भने कान्छी त्यसै झर्किन्छे, यता फर्क सानो भन्दा उता फर्किन्छे। ल हेर्नुहोस् त कति पिरलो, यो एउटा थाप्लोमा दुईटा नाम्लो गतिलो होइन क्या। ल हेर्नुहोस् है। ए जति राम्रो गरे पनि देखायौ नि खत, जति राम्रो गरे पनि देखायौ नि खत, कान्छीको त गुनियो नि धोइदेऊ अब त। ल हेर्नुहोस् त जेठी बुढीका। ए छुरा जस्तै बच्चन लाउँछेस् केही बोल्दिन सानीले। ठुली भाउजूलाई त परेछ क्या, मरि मरि हाँसिछन् आमो। ल हेर। ए छुरा जस्तै बच्चन लाउँछेस् केही बोल्दिन सानीले, छुरा जस्तै बच्चन लाउँछेस् केही बोल्दिन सानीले, जेठीमाथि कान्छी ल्याए तेरै बानीले। ए दिनभरि काम गरेर घर जाँदा बुढा के खानुहुन्छ? आजकलको चलन त कस्तो आइछ भने आमा ल हेर्नुहोस् है, श्रीमानले श्रीमतीलाई मामु भन्ने अरे, अनि फेरि श्रीमतीले श्रीमानलाई बाबा भन्ने अरे, पाकाले के भन्ने हो थाहा छैन। हेर्नुहोस् त कति गाह्रो। ल हेर्नुहोस् है, है ल हेर ताली बजाएका आमाहरूले ल हेर्नुहोस् घत्त पऱ्यो छ क्या यता। ल हेर्नुहोस् है। हे छुरा जस्तै बच्चन लाउँछेस् केही बोल्दिन सानीले, जेठीमाथि कान्छी ल्याए तेरै बानीले, जेठीमाथि लौ न थपडी बजाऊ न यामा। ए जेठीमाथि कान्छी ल्याए तेरै बानीले। अब कान्छी बुढी फेरि बुढाकी पियारी क्या। ल हेर्नुहोस् है। ए ढिलो भयो बजार जान थाल्यो नि मन पोल्नलाई, ढिलो भयो बजार जान थाल्यो नि मन पोल्नलाई, छोडिदिनु भो सक्नुहुन्न हजुर बोल्नलाई। ल हेर्नुहोस् है कति माया लागेको बुढाको। ए कति साह्रै पापिनीको रहेछ नि मन कपटी, कति साह्रै पापिनीको रहेछ नि मन कपटी, सौतमाथि आउँछे अझै बोल्छे नकटी। अरे ल हेर्नुहोस् है। ए छोरा छोरी सौतमाथि आउन लाज मानिनस्, छोरा छोरी सौतमाथि आउन लाज मानिनस्, महिला भर महिलाको नै मर्म जानिनस्, महिला भर महिलाको नै मर्म जानिनस्। वास्तवमा एउटा दिदीबहिनी अर्को दिदीबहिनीमाथि किन सौता हुने? अनि घरैमा जेठी बुढीलाई खुसी बनाउन नसकेर धरधरी रुवाएर कान्छी बुढी ल्याएर मर्द हुन्छु भन्नु पनि पर्दैन क्या फेरि। ल हेर्नुहोस् है, कान्छी बुढी ल्याएर म मर्द भएँ भन्ने कसैले सोद्धछ भने त्यस्तो पनि गल्ती नै हो। ल हेर्नुहोस् है, तसर्थ त्यो छोरा मान्छे दुईवटा बिहा अनि छोरो मान्छे पनि अगतिलै हो मेरो नजरमा त। ल हेर्नुहोस् है, घरमा जेठी बुढीलाई खुसी बनाउन नसकेकाले कान्छी ल्याएर क्यारेर खुसी बनाउने। ल हेर्नुहोस् है, अनि त्यस्तै गरेर अनि एउटा दिदीबहिनी माथि अर्को दिदीबहिनी सौता हुन किन जाने, त्यहाँनिर पनि गल्ती हो। वास्तवमा यो गीत ठिक छ भन्नेले एकपल्ट ताली बजाउनुहोस् ल त, सबैले हात माथि गरेर सर्लक्कै दिदीबहिनीहरूलाई घत परेकै रहेछ। ल हेर्नुहोस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै।